बाबुराम भट्टराई बन्ने पक्षमा हो जनार्दन शर्मा?
हामीले आफैले भनेका छौँ, हामीले के भनेका छौँ भने यो देशमा इतिहास, यो देशको इतिहासमा कम्युनिस्ट पार्टीको इतिहासलाई मूल्याङ्कन गर्ने हो भने कम्युनिस्ट पार्टी स्थापना गर्ने पुष्पलाल र वामपन्थी आन्दोलनलाई नयाँ ढङ्गले चाहिँ अगाडि बढाउनका निम्ति योगदान गरेको मदन भण्डारी र वर्ग सङ्घर्षलाई एउटा उचाइमा पुर्याएर आजको यो समाजलाई यो ठाउँमा ल्याउन सक्ने पुष्पकमल दाहाल प्रचण्ड, यो तीनजनाको योगदानलाई उच्च मूल्याङ्कन गर्दै अब उहाँहरूबाट आजको समाजमा अगाडि बढ्न सक्दैन भन्ने निष्कर्ष हामीले निकालेको हो। त्यसकारण के हो भने उहाँहरूले छोड्ने, अहिले तपाईँले जो प्रसङ्ग जोड्नु भएको छ कि विगतमा माओवादी केन्द्र निकै पटक टुटफुट र विभाजन भोगेर आइपुगेको थियो, त्यसकारण बाहिर गएका मान्छेहरूबाट
हेर्नुहोस् त, आज माओवादीहरू पर एमालेमा गएर चाहिँ रुवाबासी चलेको छ। त्यही हालत हो तपाईँहरूको।
भएन भने
तपाईँहरू अब एमाले जाँदै हुनुहुन्छ भन्ने हल्ला छ क्या।
तपाईँले प्रसङ्ग उठाउन खोजेको म पहिला त्यसको आन्सर दिन्छु। कारण के हो भने हिजोको 68 सालमा माओवादी फुटेको परिस्थिति यो होइन, 70 सालमा विप्लवले त्यहाँ आफ्नो केन्द्र छोडेको स्थिति होइन, 72 सालको संविधान जारी भइसकेपछि बाबुरामजीले छोडेको जस्तो परिस्थिति यो होइन। आज हामी 82 सालमा छौँ, संविधान जारी भइसकेको 10 वर्षपछि पुग्दाखेरि आम मान्छेलाई के लागेको छ भने यो 10 वर्षको पिरियडमा दुईवटा निर्वाचन भइसकेका छन्। यो निर्वाचनपछि बनेका जति पनि प्रतिनिधि सभा, प्रदेशका सभाहरूको हामीले अभ्यास गरिसकेका छौँ, यसबाट केही समस्या आयो भन्ने कुरा देशव्यापी रूपमा उठेको छ। यो हिजोको जस्तो परिस्थिति छैन। त्यसकारण आज के हो भने दिन प्रतिदिन मान्छेहरू विदेश पलायन हुने स्थिति बनिराखेको छ। युवाहरूले स्वरोजगार बन्छु, उद्यमी बन्छु भन्दाखेरि यो देशमा बसेर काम गर्न सक्ने स्थिति बनिराखेको छैन। समाजमा निकै ठुलो व्याप्त निराशा चलिराखेको छ। यो कुरालाई चाहिँ तिर्नका निम्ति सबैभन्दा शक्तिशाली, बलियो शक्तिशाली सरकार आजको दिनमा आवश्यक हो। त्यो चाहिँ जनताबाट निर्वाचित भएको, प्रत्यक्ष निर्वाचित भएको शासन प्रणाली हामीले लागू गर्न सक्न पर्थ्यो। त्यसतर्फ राजनीतिक दलहरूले त्यसतर्फ दिमाग लगाउन सकेनन्। त्यसकारण हिजोको जस्तो परिस्थिति यो होइन। आज हामीले हिजोको जस्तो परिस्थिति हुन्थ्यो भने इतिहासमा तपाईँले 2042 सालको भदौको 23 र 24 गतेको घटना इतिहासमा यो 36 सालभन्दा पछाडि झन्डै हेर्नुहोस् तपाईँको 50 वर्षको वरिपरिमा मात्र यो खालको विद्रोह युवाहरूले गरेको विद्रोह हो यो। त्यसकारण यो कहिलेकाहीँ हुन सक्ने विद्रोह यो असाध्यै धेरै राजनीतिक दलले लज्जास्पद ढङ्गले जो आफूलाई शासन सत्तामा राखे, सेवा प्रवाहको मामलामा चुके, त्यसकारण मान्छेहरूको बिचमा विस्फोट भएको। यो कुनै बाहिरबाट भाडामा ल्याएको मान्छेहरूले भदौको 22 र 23 गते सडक कब्जा गरे, सिंहदरबार कब्जा गरे भनेर यदि ठुला भनिएका दलहरू तत्कालीन समयमा यदि सत्ता सञ्चालन गरिरहेका दलहरूले त्यो सोचेका छन् भने त्यो बिल्कुल दिवा सपना हुन्छ। त्यति बेलामा उहाँहरूले चाहिँ सेनाको आडमा भाग्ने मौका पाउनु भएको। यदि त्यो भदौको 22 र 23 गतेको आन्दोलन त्यो भाडामा ल्याएका मान्छेहरू हुन्, त्यो केही पनि होइन भन्ने बुझाइ छ। जेनजी पुस्ता केही पनि होइन भन्ने बुझाइ छ, युवा पुस्ता केही पनि होइन भन्ने बुझाइ राख्नु भएको छ। यो देशमा हामीले असाध्यै राम्रो काम गरिराखेका थियौँ, कुनै प्रकारको समस्या छैन। आर्थिक रूपमा सम्पन्न समृद्धको यात्रातर्फ विकास निर्माणले असाध्यै गति लिइराखेको भन्ने निष्कर्ष उहाँहरूले निकाल्नु भयो भने अब नेक्स्ट पटक उहाँहरू भाग्न सक्ने स्थिति हुँदैन। म युवाहरूलाई चुनौती दिन चाहन्छु।